जसरी यहाँ दुर्गाराज पाठक हेर्न सक्नुहुन्छ, नेपाली क्रिकेटको उहाँ दुर्गाराज पाठक क्यानमा काम गर्नुहुन्छ। उहाँसँग म एकछिनमा अहिले प्रश्न सोध्छु। दुर्गा,
तपाईँहरूको आफ्नो कुरा राखौँ होइन।
हेलो सर, नमस्ते सर।
नमस्ते, के छ? आराम हुनुहुन्छ?
यो क्रिक नेपाल 01 च्यानल, नेपाली क्रिकेटको क्याम्प किन स्टार्ट भएको छैन सर अहिलेसम्म?
ओ ल धन्यवाद। भइरहेको छ नि क्रिकेट काम स्टार्ट भएर त क्याम्प भइरहेको छ त, तपाईँले हेर्नु भएको छैन होला।
क्याम्प
क्याम्प छ, बर्खा छ अहिले, यो देखिरहनु भएको छ।
टियुमा लागिसक्यो क्याम्प?
अब हामी टिम जाँदैछ पर्सि 23 तारिकमा, एक हप्ता अगाडि हामी श्रीलङ्का के अरे बङ्गलादेश पाकिस्तान गइरहेछौँ।
हजुर
एक हप्ता 15 दिनको क्याम्प राखेर अस्ति मात्र टिम श्रीलङ्कामा एक्स्ट्रा टाइम बसेका छौँ।
हजुर हजुर
अब अहिले चाहिँ यो बर्खाको समय छ नेपालमा, केही समय टिमले रेस्ट गरिरहेको छ। इन्डिभिजुअलमा उहाँहरू प्र्याक्टिस गरिरहनु भएको छ, ट्रेनरसँग गरिरहनु भएको छ, कोचसँग गरिरहनु भएको छ, उहाँहरू इन्डिभिजुअल पनि गरिरहनु भएको छ। र हामी तयारीको लागि 15-20 दिन उहाँ बसेर पनि आयौँ र एक्स्ट्रा एक हप्ता अगाडि हामी चाँडै नै अब यहाँबाट गइरहेछौँ, पाकिस्तान गइरहेछौँ।
हजुर।
23
सन्दीपको केसमा केही अपडेट सर?
सन्दीप जानुपर्छ भन्ने कुरा हो। सन्दीपको केसमा चाहिँ अब हामीले गएका छौँ, अलिकति ऊ डिस्ट्र्याक्ट छ अहिले, अलिकति उसलाई चाहिँ अलिकति समस्या छ, धेरै कुराहरू के गर्ने, यो लामो समय अड्क्यो भनेर अलिकति तनावमा पनि छ।
हजुर हजुर हजुर
हामी नियमित सम्पर्कमा छौँ, उनलाई भनिरहेको छौँ यो देशको कुरा जोडिएको कुरा हो होइन। सन्दीप एउटा इन्डिभिजुअल व्यक्ति मात्र होइन कि यो देशको एउटा प्रतिनिधित्व गरेर जाने कुरामा सन्दीपलाई चाहिँ यो देशको हाम्रो पनि सपोर्ट छ, सबैजनाको सपोर्ट छ नि तपाईँहरूको होइन।
एकदम एकदम
त्यसले गर्दाखेरिमा चाहिँ यो सन्दीपलाई चाँडोभन्दा चाँडो केस सल्टियोस्, सन्दीपको विषयमा राम्रो होस् र सन्दीप चाहिँ यो देशको एउटा चाहिँ स्टार हो नि त होइन, एउटा देशको चाहिँ एउटा देश सुपर स्टार हो।
हजुर, सुपरस्टार नै।
त्यसले गर्दा सन्दीप जति व्यक्तिलाई चाहिँ यो सबै चाँडै सकिएर उसलाई चाहिँ सबै तरिकाबाट चाहिँ ऊ आफू जान्नुपर्छ। हामीले पनि अनुरोध गरिरहेको छौँ, तपाईँको साथमा हामी छौँ, यो देश सन्दीपको साथमा छ, त्यसैले चाहिँ नातिनुहोस्, सबैजना छ भनेर हामी भनिरहेको छौँ।
हजुर,
नियमित सम्पर्कमा पनि छ हामी अहिले।
वेस्ट इन्डिजसँग।